गरेको, तर यसमा चाहिँ कसरी आउँछ भन्ने कुरो हो। भिडियो चलाउन नआएपछि यस्तो हुन्छ। अब हाम्रो बालेन सरलाई नि एउटा हान्न पऱ्यो खै।
बालेन सरले नै खास बनाउन खोज्नु भएको चाहिँ एकचोटि ब्याक क्यामेरा गरेर तालहरू सबै देखायो। यस्तै बनाउन खोज्नु भएको हो। साइकल पार्कदेखि चियर आनन्दले आउने यो कति रोपनी जग्गामा छ होला सायद। यो सब सरकारी जग्गा यहाँ यस्तै पार्कहरू चाहिँ बनाउन खोज्नु भएको हो। काठमाडौँको यो सरकारी जग्गा फिर्ता लिएर आएर यस्तै बनाउन खोज्यो हो। अब चोर भ्रष्टाचारीहरूले यस्तो ठाउँलाई चाहिँ यस्तो ताल साल भन्दा नि प्लटिङ गर्ने, जग्गा बेच्ने, घर बनाउने, आफू कोल्याप्स, यस्तै सोच चोर यस्तै सोचले गर्दा अब भएको थिएन।
चोर।
अब त प्रधानमन्त्री बन्ने हुनुहुन्छ चैत 13 गते रामनवमीको दिन। एकदम खुसी छु म, शपथ लिनुहुन्छ प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँको कार्यकाललाई चाहिँ सायद सबैले सपोर्ट पनि गर्छन् र आँटेको हुन्छ, किनकि सबै उहाँकै मान्छेको पार्टीको मान्छे हो। अब त सांसद पनि 2-3 सिट आएर विपक्षी भन्दा केही नै हुने नि होइन, व्यङ्ग्य गरे नि होइन खास। यो चाहिँ काटेर हाल्दै फेरि त व्यङ्ग्य गरे जस्तो हुन्छ,
यस्ता व्यङ्ग्यलाई त लात हान्ने हामीले भने।
नत्र चाहिँ यस्तै बनाउन खोज्नु भएको हो खास। बालेन सरकारले चाहिँ, बालेन शाहले चाहिँ यस्तै बनाउन खोजेको हो। काठमाडौँको सार्वजनिक जग्गा फिर्ता लिएर आएर पार्क खोल्ने भनेर चाहिँ यस्तै बनाउनुको लागि हो, आम नागरिकलाई सहज सुविधा दिनको लागि। श्वास भइथिएन यार।
गाह्रो भयो। ल हामी चाहिँ आज पार्क भ्रमण गरियो आज दाजुभाइको चाहिँ। अब रुमतिर हामी जाँदैछौँ। यहाँबाट ट्याक्र्याक्कै 10-15 मिनटमा चाहिँ हामी रुम पुग्छौँ। यो बाटो लगभग हामी 10 मिनटमा पुग्छौँ बाटो काटेर। अब अघि भिडियो बनाउनु भयो भन्ने खोजिरहेको थियौँ, भिडियोले अलिकति साथ दिएन क्यामेराले, अघि घाम पनि लागेको थिएन।
घाम पनि लाग्थेन कि फेरि।
अब अलिअलि घाम लाग्न लाग्यो। यहाँ हाम्रो सुरज थापा अनि हामी दुईजना चाहिँ रुममा बस्दा बस्दा गाह्रो भयो, खाना खाएर यसो खाना पचाउनु निस्क्यो। ल हाम्रो यो भिडियो चाहिँ सबैजनाले यसो हेरेर लाइक कमेन्ट, राम्रो लागे कमेन्ट गरिदिनु होला, नराम्रो लागे चाहिँ तपाईँले स्क्रोल गर्न सक्नुहुन्छ।
र केमा कमी कमजोरी छ भने जिज्ञासा नै पोख्न पाइयो भनौँ न। जिज्ञासा पनि केमा अब कमी कमजोरी छ, यो सुधार्नु पर्यो, त्यो सुधार्नु पर्यो, यो टपिक यो विषयमा चाहिँ हामीलाई भिडियो चाहियो भन्यो भने नि कमेन्टमा छोडिदिन पाइयो, त्यही सम्बन्धी पनि के भन्छ भिडियो बन्छ।
ल अर्को पालि आउँदाखेरि चाहिँ फेरि हामी दाजुभाइ यसरी नै छुट्टी भएको दिन छुट्टी मिलाएर हामी रोमानियाको हरेक पार्कहरूमा अब घुम्ने प्रक्रिया सुरु हुँदैछ। पहिला अब बनाउने भन्ने धेरै योजना थियो, तर अब यस्तै उ नमिलेर हो, टाइम नमिलेर। अब तपाईँहरूलाई चाहिँ हामीले हरेक कुराहरू देखाउने जमर्को राखिरहेका छौँ। नेपालमा भएका दाजुभाइ तथा दिदीबहिनी चाहिँ रोमानिया रोमानिया भन्नुहुन्थ्यो। रोमानियाको जानकारीलाई चाहिँ मेरो फेसबुक च्यानल, टिकटकमा अनि युट्युबमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। मैले बायोमा पनि राखिदिएको छु। ल have a nice day सबैजनालाई। खैरे
ल।
ल।